आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल मिक्स टेलिभिजन र यो च्यानलमा हामी विभिन्न किसिमका मनोरञ्जन, सूचना, समाचारहरू र विभिन्न घटना परिघटनालाई प्रस्तुत गर्ने गर्दछौँ। आज हामी गोमा नेपाली बचाउ अभियान अन्तर्गत यो अभियानमा चलिसकेपछि केही रकमहरू उठेका छन् र उक्त रकम हामीले आज एक कार्यक्रमको बीच गोमा नेपालीकी आमालाई हामीले हस्तान्तरण गर्दछौँ। करिब अहिलेसम्म हामीले 2,60,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिसकेको जानकारी गराउन चाहन्छौँ।
दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 जसपुरबाट। दर्शकवृन्द, हामीले केही समय अगाडि गोमा नेपालीलाई बचाउ अभियान सार्वजनिक गर्दै आइरहेका छौँ र आज पनि हामी गोमा नेपालीकै सन्दर्भमा केही कुराकानी र केही अपडेट दिनका लागि तपाईँहरूका माझमा उपस्थित भएका छौँ। र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रोल्पा अनलाइन टिभी र त्यसै गरी नेपाल मिक्स टिभी। तपाईँ जति पनि रोल्पा अनलाइन टिभी र नेपाल मिक्स टिभी हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र गोमा नेपालीलाई भन्न लागेका कुराहरू र केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ र यो भिडियोलाई पनि धेरै धेरै धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुनेछ र गोमा नेपालीलाई बचाउ अभियानमा सबैजनाले चाहिँ सहयोग पुर्याउनुहुनेछ भन्ने भरपुर आशा लिएका छौँ। र रुन्टीगढी गाउँपालिका होलेरी बजारमा चाहिँ हामीले फेरि आज गोमा नेपालीलाई बचाउ अभियानमा केही सहयोग रकम सङ्कलन गरी र हामीलाई बाहिरबाट पठाउनु भएको केही सहयोग रकम लिएर गोमा नेपालीका आमालाई हस्तान्तरण गर्नका लागि यति बेला हामी गोमा नेपालीको घरसम्म आइपुगेका छौँ। र आज हामी रुन्टीगढी गाउँपालिका वडा नम्बरको होलेरी बजारमा हाम्रा 5 नम्बर वडा अध्यक्ष श्री यामबहादुर दसौदी राणासँगै नेपाल मिक्स टिभीका सञ्चालक मनोज पुनसँगै हामी तिनजना गरी हामी चाहिँ त्यो बजारमा चाहिँ अभियानमा चाहिँ अभियान सञ्चालन गरेका थियौँ र केही सहयोग रकमहरू उठेका छन्, जुटेका छन्, तपाईँहरूको सहयोगी हातहरू चाहिँ बढिरहेका छन्। त्यो भएर हामी ज्यादै नै खुसी छौँ। नानीलाई बचाउन सकिन्छ कि भन्ने चाहिँ त्यो मनमा चाहिँ त्यो आँट हामीले निकाल्न सकिरहेका छौँ र तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ यो आशा गर्दछु। दर्शकवृन्द, कुन ठाउँदेखि कसले चाहिँ कति कति रुपियाँ चाहिँ सहयोग पठाउनु भयो त्यो कुरा चाहिँ हामीले चाहिँ हाम्रो नेपाल मिक्स टिभीका सञ्चालक मनोज पुनले चाहिँ तपाईँहरूलाई जानकारी गराउनुहुनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरूको माझमा हामीले गोमा नेपाली बचाउ अभियानलाई निरन्तरता दिँदैछौँ र निरन्तरता दिने क्रममा आज हामी यो रुन्टीगढी गाउँपालिकाको होलेरी बजार आसपास लगायत देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मनकारी जो सहयोगीदाताहरू हुनुहुन्छ उहाँको सहयोगी मनले गर्दा आज गोमा नेपालीलाई बचाउन सकिन्छ कि भन्ने खालको एक खालको चाहिँ हामीले त्यो अनुभूति भएको छ र सहयोगी मनप्रति हार्दिक आभार व्यक्त गर्दै हामी सहयोगी दाताहरूको नामावली तपाईँहरूको माझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीलाई रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 सापडाँडाका रमेश विक मनकारी व्यक्तित्व हुनुहुन्छ। रमेश विकले हामीलाई रु 3100 रुपियाँ हामीलाई चाहिँ प्राप्त भएको छ। यो गोमा नेपाली बचाउ अभियानमा उहाँले पनि सहयोग गर्नुभएको छ। अहिले चाहिँ उहाँ हाल साउदीमा कार्यरत रहनुभएको छ। यसै गरी चेतलाल खत्री हुनुहुन्छ, रुन्टीगढी गाउँपालिका नेपाली काङ्ग्रेसका सक्रिय सचिव हुनुहुन्छ, रुन्टीगढी गाउँपालिकाका सचिव हुनुहुन्छ। उहाँले रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी नारायण खड्का त्रिवेणी 2बाट रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी बुद्धि पौडेल भरतपुर चितवनबाट रु 3000 आर्थिक सहयोग प्राप्त भएको छ। यसै गरी काठमाडौँबाट नाम उहाँले खुलाउनु भएको छैन, उहाँबाट 1200 रुपियाँ। यसै गरी काठमाडौँबाटै नाम खुलाउनु भएको छैन, 1000 रुपियाँ चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी आदरणीय दर्शकवृन्दहरू, हामीले होलेरी बजारमा पनि गोमा बचाउ अभियानलाई निरन्तरता दिएका थियौँ। त्यसै क्रममा होलेरी बजारका मनकारी व्यक्तित्वहरूबाट पनि गोमा बचाउनको लागि एकदमै भरपुरमा सहयोग गर्नुभएको छ। सहयोगीदाताको म नामावली वाचन गर्ने अनुमति चाहन्छु। विजय सुनचाँदी पसल रुन्टीगढी गाउँपालिका 5 होलेरीबाट रु 505 सहयोग प्राप्त भएको छ। यसै गरी हेमकुमार थापा रुन्टीगढी गाउँपालिका 6 निगालपानी रोल्पाबाट रु 250 हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी बलबहादुर विकबाट रुन्टीगढी गाउँपालिका 7बाट रु 50 हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी चन्द्रलाल साहुबाट उहाँ चाहिँ रुन्टीगढी 6 निवासी हुनुहुन्छ। उहाँले 500 रुपियाँ गोमा बचाउ अभियानमा सहयोग गर्नुभएको छ। यसै गरी टेकबहादुर भण्डारी रुन्टीगढी 9, रुन्टीगढी गाउँपालिका 9 निवासी सहयोगी मनकारी व्यक्तित्व हुनुहुन्छ। उहाँले रु 50 सहयोग गर्नुभएको छ। यसै गरी तीर्थ नेपाली रुन्टीगढी गाउँपालिका 6 निवासी तीर्थ नेपालीले रु 1005 रुपियाँ गोमा बचाउ अभियानमा सहयोग गर्नुभएको छ। यसै गरी दामोदर थापा रुन्टीगढी गाउँपालिका 5 होलेरी रोल्पाबाट रु 1000 रुपियाँ हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। यसै गरी कोइलाबास कपडा पसलबाट रु 100 सहयोग प्राप्त भएको छ। यसै गरी एकबहादुर विक रुन्टीगढी गाउँपालिका 5बाट रु 505 गोमा बचाउ अभियानमा चाहिँ 505 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी गणेश खाजा घर रुन्टीगढी गाउँपालिका 5बाट रु 205 सहयोग प्राप्त भएको छ। सीतारोका रुन्टीगढी गाउँपालिका 5बाट रु 300 रुपियाँ चाहिँ सहयोग प्राप्त भएको छ। यसै गरी होटेल राजदरबारबाट रु 320 सहयोग प्राप्त भएको छ। यसै गरी बिना श्रेष्ठ रुन्टीगढी गाउँपालिका 6बाट 255 सहयोग प्राप्त भएको छ। यसै गरी प्रेमबहादुर बस्नेत होलेरीबाट 205 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी नयाँराम विक होलेरीबाट रु 105 रुपियाँ चाहिँ गोमा बचाउ अभियानको लागि सहयोग गर्नुभएको छ। यसै गरी बालाराम बाठा रुन्टीगढी गाउँपालिका 9बाट रु 200 सहयोग प्राप्त भएको छ। यसै गरी बलिराम सुनारबाट रु 50 सहयोग प्राप्त भएको छ। उहाँ रुन्टीगढी गाउँपालिका निवासी हुनुहुन्छ। यसै गरी धनबहादुर घरती होलेरीबाट रु 550 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी खिमबहादुर घरती होलेरीबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी भूपाल बस्नेत होलेरीबाट रु 505 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी गङ्गा करेटी होटेलबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी बस्नेत होटेल होलेरीबाट रु 200 सहयोग प्राप्त भएको छ। यसै गरी छहारी होटलबाट रु 150 सहयोग प्राप्त भएको छ। यसै गरी परीक्षा मूल्याङ्कन कस्मेटिक पसल होलेरीबाट रु 100 प्राप्त भएको छ। शिवु कपडा पसल होलेरीबाट रु 500 सहयोग प्राप्त भएको छ। विज्ञान सापकोटा हुनुहुन्छ रुन्टीगढी गाउँपालिकाका हल्का सवारी चालक रु 1500 सहयोग प्राप्त भएको छ। यसै गरी चन्दा किराना पसलबाट रु 1055 सहयोग प्राप्त भएको छ। यसै गरी पार्वती पुन होलेरीबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी बिजन कस्मेटिक होलेरीबाट रु 1000 सहयोग प्राप्त भएको छ। यसै गरी गाम्बेसी खाजाघर होलेरीबाट रु 100 सहयोग प्राप्त भएको छ। यसै गरी खिमबहादुर नेपाली होलेरीबाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी निशा डाँगी होलेरीबाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी खुमबहादुर सार्की रुन्टीगढी 9बाट रु 200 सहयोग प्राप्त भएको छ। यसै गरी रबिन विक होलेरीबाट रु 100 प्राप्त भएको छ। यसै गरी प्रिन्स टेलर्सबाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी दिलकुमारी बुढाबाट रु 100 प्राप्त भएको छ। उहाँ होलेरी निवासी हुनुहुन्छ। यसै गरी शान्ति मल्लबाट रु 100 प्राप्त भएको छ। उहाँ पनि होलेरी निवासी नै हुनुहुन्छ। यसै गरी कर्णबहादुर विक रुन्टीगढी 5बाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी देवेन्द्र परियार होलेरीबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी शिवजी बुढाथोकीबाट रु 500 सहयोग प्राप्त भएको छ। उहाँ रुन्टीगढी गाउँपालिका 5 निवासी हुनुहुन्छ। यसै गरी कृष्ण डाँगीबाट रु 500 सहयोग प्राप्त भएको छ। उहाँ रुन्टीगढी गाउँपालिका 5 जसपुर निवासी हुनुहुन्छ। यसै रोल्पाली छाला जुत्ता उद्योगबाट रु 200 प्राप्त भएको छ। यसै गरी तेजबहादुर डाँगी रुन्टीगढी गाउँपालिका 5 जसपुर निवासीबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी तपाईँहरूको माझमा सम्झना पुन होलेरीबाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी देवा पुन होलेरीबाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी तपाईँहरूको माझमा देवबहादुर थापा होलेरीबाट रु 200 सहयोग प्राप्त भएको छ। गोमा बचाउ अभियानमा उहाँले पनि साथ दिनुभएको छ। यसै होमबहादुर थापा होलेरीबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी दिपकली पुन होलेरीबाट रु 100 सहयोग प्राप्त भएको छ। यसै गरी रुद्रबहादुर होलेरीबाट रु 100 गोमा बचाउ अभियानमा उहाँले पनि साथ र सहयोग दिनुभएको छ। यसै गरी आदरणीय दर्शकबिनहरू, धनकली बुढा होलेरीबाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी एसए मोबाइल सेन्टर होलेरीबाट रु 100 प्राप्त भएको छ। यसै गरी सस्तो जुत्ता पसल होलेरीबाट रु 100 प्राप्त भएको छ। देवबहादुर रोका होलेरीबाट रु 500 सहयोग प्राप्त भएको छ। दिलबहादुर खड्का होलेरीबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी शेरबहादुर डाँगी होलेरीबाट रु 505 सहयोग प्राप्त भएको छ। यसै गरी चूर्ण बहादुर बस्नेत होलेरी मोहित हार्डवेयरका प्रोपराइटर हुनुहुन्छ, उहाँबाट 1005 रुपियाँ चाहिँ गोमा बचाउ अभियानको लागि सहयोग गर्नुभएको छ। यसै गरी हरिश भुलबाट रु 55 सहयोग प्राप्त भएको छ। यसै गरी तुलाराम डाँगीबाट रु 260 गोमा बचाउ अभियानको लागि उहाँले पनि साथ दिनुभएको छ। ताबुहिज सिद्दिकीबाट रु 100 प्राप्त भएको छ। यसै गरी शङ्कर जीसी होलेरीबाट रु 100 सहयोग प्राप्त भएको छ। यसै गरी भूमिसरा महरा होलेरीबाट रु 70 सहयोग प्राप्त भएको छ।
यसै गरी ओमराप्ती सुनचाँदी पसलबाट रु 250 सहयोग प्राप्त भएको छ। यसै गरी गोपाल डाँगी होलेरीबाट 250 सहयोग प्राप्त भएको छ। यसै गरी रामबहादुर रेउली होलेरीबाट रु 100 सहयोग प्राप्त भएको छ। यसै गरी जितबहादुर बस्नेत सैबनबाट रु 100 प्राप्त भएको छ। यसै गरी लीला पुन होलेरीबाट रु 30 प्राप्त भएको छ। यसै गरी घनश्याम बुढा मगर होलेरीबाट रु 100 प्राप्त भएको छ। यसै गरी आयुषा मेडिकल होलेरीबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी राप्ती मोबाइल सेन्टर होलेरीबाट रु 200 सहयोग प्राप्त भएको छ। खिमबहादुर रोका होलेरीबाट 100 र रु 100 सहयोग प्राप्त भएको छ। ऋषिराम श्रेष्ठ होलेरीबाट रु 100 सहयोग रकम प्राप्त भएको छ। यसै गरी चन्द्रप्रकाश महराबाट रु 1000 गोमा बचाउ अभियानको लागि जोडिनु भएको छ। यसै गरी मुनबहादुर बुढा राष्ट्रिय वाणिज्य ब्याङ्क होलेरीका प्रबन्धक हुनुहुन्छ, उहाँबाट रु 1500 सहयोग प्राप्त भएको छ। यसै गरी होटल कोहिनुर होलेरीबाट रु 500 सहयोग प्राप्त भएको। यसै गरी सरिता थापा होलेरीबाट रु 80 प्राप्त भएको छ। यसै गरी धक्कल कपडा पसल होलेरीबाट रु 500 सहयोग रकम प्राप्त भएको छ। यसै गरी शिवु कपडा पसल होलेरीबाट रु 500 सहयोग रकम प्राप्त भएको छ। यसै गरी ज्वाइँ होटल होलेरीबाट रु 100 सहयोग प्राप्त भएको छ। यसै गरी निशान फोटो स्टुडियोबाट रु 100 प्राप्त भएको छ। यसै गरी गुरुङ टेलर होलेरीबाट रु 100 सहयोग रकम प्राप्त भएको छ। यसै गरी भैरव दङ्गाली सुनचाँदी पसल होलेरीबाट रु 200 रकम सहयोग गर्नुभएको छ। यसै गरी सगिर इलेक्ट्रोनिक्स होलेरीबाट रु 100 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी कोइलाबास सस्तो कपडा पसल होलेरीबाट रु 200 रुपियाँ चाहिँ सहयोग रकम उपलब्ध गराउनु भएको छ। यसै गरी बागेश्वरी होलेरीबाट 100 रुपियाँ सहयोग चाहिँ उपलब्ध गराउनु भएको छ। यसै गरी भूमिका बस्नेत होलेरीबाट 250 रुपियाँ गोमा बचाउ अभियानको लागि उहाँले साथ दिनुभएको छ। यसै गरी लालबहादुर पुन होलेरीबाट रु 50 सहयोग रकम हामीलाई उपलब्ध गराउनु भएको छ। यसै गरी प्याराडाइज कम्प्युटर होलेरी रोल्पाका प्रोप्राइटर धर्म घरती हुनुहुन्छ, उहाँले रु 500 बराबरको हामीलाई यो सहयोग रसिद छाप्नको लागि उहाँले चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी आकाश होटेल होलेरीबाट रु 50 रुपियाँ चाहिँ हामीलाई यो गोमा बचाउ अभियानमा उहाँले पनि साथ दिनुभएको छ। यसै गरी सरिता नेपाली होलेरी बजारबाट रु 100 प्राप्त भएको छ। यसै गरी अमरजित पुन होलेरीबाट रु 100 प्राप्त भएको छ। बालाराम सुनार होलेरीबाट रु 100 प्राप्त भएको छ। मसिनाली होटेल होलेरीबाट रु 60 प्राप्त भएको छ। यसै गरी पवित्रा पुन होलेरीबाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी एसएम मोबाइल सेन्टर होलेरीबाट रु 100 सहयोग प्राप्त भएको छ। मोहन होटेल होलेरीबाट रु 200 सहयोग प्राप्त भएको छ। यसै गरी एकादेव होलेरीबाट रु 50 सहयोग प्राप्त भएको छ। यसै गरी नमस्ते खाजाघर होलेरी रोल्पाबाट रु 350 सहयोग प्राप्त भएको छ। बिमा बिक होलेरीबाट 50 रुपियाँ सहयोग भएको छ गोमा बचाउ अभियानको लागि। यसै गरी आसाराम बिक होलेरीबाट रु 155 सहयोग प्राप्त भएको छ। यसै गरी दीपक नेपाली होलेरीबाट रु 100 सहयोग प्राप्त भएको छ। यसै गरी वीरमती होलेरी निवासी वीरमतीज्यूले पनि रु 60 सहयोग गर्नुभएको छ गोमा बचाउ अभियानको लागि। यसै गरी भोजकुमारी डाँगीले हामीलाई रु 50 सहयोग गर्नुभएको छ। यसै गरी झकबहादुर डाँगी होलेरीबाट रु 80 प्राप्त भएको छ। तारा डाँगी होलेरीबाट रु 200 सहयोग प्राप्त भएको छ गोमा नेपाली बचाउ अभियानको लागि। यसै गरी सृष्टि होटल होलेरीबाट रु 55 सहयोग प्राप्त भएको छ। यसै गरी सुनिता स्टोर होलेरीबाट रु 100 प्राप्त भएको छ। यसै गरी A1 fresh house होलेरी रोल्पाबाट रु 500 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी गणेश नेपाली होलेरीबाट रु 100, प्रेम रोका होलेरीबाट रु 250, भावना होलेरीबाट रु सहयोग रकम प्राप्त भएको छ। यो सबै जम्मा जम्मी गरेर हामीलाई चाहिँ 43,535 रुपियाँ, 43,535 रुपियाँ गोमा बचाउ अभियानमा जोडिने सहयोगी मनबाट चाहिँ प्राप्त भएको छ। र अब हामी यो रकम रुन्टीगढी गाउँपालिकाका सामाजिक विकास संयोजक एवं 5 नम्बरका वडाध्यक्ष यामबहादुर दशैंद्वारा बिरामी गोमा नेपालीको आमालाई हामीले यो रकम हस्तान्तरण गर्दैछौँ। आशा छ यो रकमले नानीको उपचारको लागि थप सहयोग पुग्नेछ र सम्पूर्ण सहयोगी मनप्रति हामी हार्दिक आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छौँ।
दर्शकवृन्द, यति बेलाको समयमा हामीले सम्पूर्ण सहयोगीदाताहरूको नाम सार्वजनिक गरिसकेका छौँ र धन्यवाद दिन चाहन्छु नेपाल मिक्स टिभीका सञ्चालक मनोज पुनलाई। र यति बेलाको समयमा हामीले गोमा नेपालीका आमालाई चाहिँ आज सङ्कलन भएको 43,535 रुपियाँ रकम चाहिँ हाम्रा वडा अध्यक्ष हाम्रा 5 नम्बर वडा अध्यक्ष श्री यामबहादुर दसौदी राणाको हातबाट चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। दर्शकवृन्द, यति बेलाको समयमा हामीले 5 नम्बर वडा अध्यक्ष श्री यामबहादुर दशरथी राणाको हातबाट चाहिँ हस्तान्तरण गरिसकेका छौँ। र यति बेलाको समयमा हामी वडा अध्यक्षज्यूसँग र गोमा नेपालीका आमासँग केही कुराकानी थोरै जोड्न चाहन्छौँ। यति बेलाको समयमा रात परिसकेको छ। हामी यति बेलाको समयमा 5 नम्बर वडा अध्यक्ष श्री यामबहादुर राणा दशरथीलाई स्वागत गर्न चाहन्छौँ। अध्यक्ष, स्वागत छ।
धन्यवाद यहाँलाई।
अध्यक्ष, गोमा बचाउ अभियानमा हजुर नै आफै लागि पर्नुभएको छ। 5 नम्बरकै केस भएर हुनसक्छ यो हुन चाहिँ होइन, तर आज हामी तपाईँ हामी मिलेर नै केही सहयोग सङ्कलन गर्न चाहिँ गरिसकेका छौँ र हस्तान्तरण पनि गरिसकेका छौँ। यो विषयमा के भन्न चाहनुहुन्छ? यति बेलाको समयमा देश विदेशबाट हेर्दै हुनुहुन्छ, आज तपाईँ हामी नै लागि परेका छौँ र अब यो भिडियो हेर्ने चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यहाँहरूलाई जुन यो रोल्पा अनलाइन खबर, अनलाइन टिभी र यो हाम्रो नेपाल मिक्स टिभी सञ्चालन गर्नुभएका हाम्रो वीरेन्द्र जीएम भाइ र हाम्रो मनोज पुन्ज्यूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। किनभनेपछि मेरो वडाको गोमा नेपाली जो बिरामीबाट अति एकदम चाहिँ कमजोर अवस्थामा चाहिँ हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ यो फोटाहरूबाट युट्युब मार्फत चाहिँ जो विश्व जगतमा चाहिँ सूचना प्रवाह गरिदिनु भयो र सहयोगी हातहरू जो उपचार गर्नको निम्ति सहयोगी हातहरू चाहिँ बढाइदिन पहल कदमी गरिदिनु यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र यो रह्यो अर्को यो सहयोगी हातहरू बढ्दै गर्दाखेरि आजको दिनमा यहाँहरूसँगै म मनोज पुन भाइ र वीरेन्द्र जीएमसँग आज होलेरी बजारभित्रका हाम्रा उद्योगी व्यापारीहरू र यो सहयोगी गर्ने मनकारी हातहरूसँग चाहिँ सहयोग लिनको निम्ति हामी रसिद लिएर चाहिँ हामी बजारहरूमा चाहिँ घुम्यौँ र जस मार्फत हामीले त्यो बजारबाट मात्र होलेरी बजारभित्रबाट जसले जति जे सक्नुभयो उहाँलाई म धन्यवाद दिन चाहन्छु। र जम्मा जम्मी चाहिँ 30,085 रुपियाँ चाहिँ हामीले होलेरी बजारबाट आजको दिनमा चाहिँ रकम चाहिँ सङ्कलन गर्न सफल भयौँ। त्यसै गरी कतिपयले विदेशबाट र कतिपयले चाहिँ आफ्नो उसबाट काठमाडौँहरूबाट चितवनबाट पनि हामीलाई सहयोग गरेर हामीसँग जम्मा जम्मी आज 43,535 रुपियाँ जुन सहयोग आयो, यो आउँदाखेरि चाहिँ कतिपयले चाहिँ मनोज पुन भाइको चाहिँ खातामा चाहिँ जम्मा गरेर पठाउनु भयो विदेशबाट भनेको, कतिपय चाहिँ वीरेन्द्र घरती भाइको चाहिँ उसमा खातामा चाहिँ पैसा पठाएर चाहिँ यो सहयोगी हातहरू चाहिँ बढाइदिनु भएको छ। म सर्वप्रथम यी सहयोगी हातहरू बढाउनु हुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फ र यस रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझ अहिले यी नानीको चाहिँ उपचार अहिले काठमाडौँको पाटन हस्पिटलमा चाहिँ भइरहेको छ र त्यो हस्पिटलमा उपचार गराइरहँदाखेरि कतिपय हाम्रा यो युट्युब सञ्चालन गर्नुहुने मित्रहरूसँग पनि धेरै कतिपयले डाक्टरहरूसँगै उपचार पुरा गराइदिन्छौँ भन्ने पनि कुराहरू चाहिँ आएका छन् भन्ने सुन्नमा आएको छ। सकेसम्म डाक्टरहरूले चाहिँ उहाँहरूलाई उपचार गराइदिनु भएपछि थप त्यहाँ बस्ने खानेको खर्चहरूको चाहिँ लागि र अझ उपचार खर्चहरूको लागि पनि हाम्रा सहयोगी हातहरू बढाउनु र देश विदेशमा रहनुहुने नागरिकहरूले हामीहरूलाई जो जसले जहाँबाट सम्पर्क गरेर अथवा चाहिँ मेरा फोन नम्बरहरू पनि गएका छन् अथवा चाहिँ घरको अभिभावक पलबहादुर नेपालीको फोन नम्बरहरू पनि त्यसमा चाहिँ देखाइएको छ। र त्यसो हुँदाहुँदै हामी युट्युब सञ्चालन गर्नुभएका हाम्रा चाहिँ नेपाल मिक्स टिभीका चाहिँ मनोज पुन्जीको चाहिँ फोन सम्पर्क नम्बर पनि छ। त्यसै गरी हाम्रो वीरेन्द्र जीएम भाइको चाहिँ पनि फोन नम्बर चाहिँ सम्पर्क गरेर चाहिँ आफ्ना सहयोगी हातहरू जे जति सक्नुहुन्छ त्यो सहयोग गरिदिन हुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै आज यो हामी तपाईँ हामी सबैको चाहिँ यो चुनौतीको रूपमा चाहिँ पनि रहेको छ, किनकि एउटा बालिका जो 14 वर्षीय बालिका गोमा नेपाली आज चाहिँ मृत्युवरणको अवस्थामा चाहिँ पुग्दाखेरि पनि अब हामीहरू नागरिकहरू र जनप्रतिनिधिहरू सबै चाहिँ हामी चाहिँ पछाडि चाहिँ र यो अन्तिम उसमा चाहिँ यो बाहिर आउँदाखेरि ल्याउँदाखेरि चाहिँ एकदम सबै भाव विह्वल चाहिँ भएका छौँ। तथापि हुँदाहुँदै पनि तपाईँहरूको सानो सहयोगले चाहिँ उनको उपचार भएर चाहिँ उनी चाहिँ जिउने छिन् भन्ने चाहिँ आशा चाहिँ लिएको छु। म यति भन्न चाहेँ।
त्यो बेलाको समयमा हामी गोमा नेपालीका आमासँग के कुराकानी गर्न चाहन्छौँ?
हजुर, अब हामी आर्थिक कमी कमजोरीले पनि हामी उसलाई समयमा पुर्याउन सकेको थिएनौँ। अब अहिले केही भाग सहयोग चाहिँ जुटिराखेको छ। सहयोगले नै हामीले अब त्यही पाटन अस्पतालमा लग्न पुर्याएका छौँ नानीलाई। बचत अभियानको लागि सबैले सहयोग गरिदिनु भएको छ। सम्पूर्ण हाम्रो यहाँको वडा अध्यक्ष दाईलाई अनि मनोज सरलाई, वीरेन्द्र जीएमलाई नि म आशीर्वाद दिन चाहन्छु। अनि अब अहिले बाहिरबाट धेरै सहयोगहरू पनि अब बचाउ अभियानको लागि दौडधुप गरिरहनु भएको छ र दिनेहरूलाई पनि र दौडधुपमा दौडिनेहरूलाई पनि सम्पूर्ण महानुभावहरूलाई पनि म आशीर्वाद दिन चाहन्छु।
भनिरहनु भएको छ। अस्तिको दिन गइपुग्नुभयो, अघिल्लो दिन यहाँबाट नाइट सर्नुभयो। पछिल्लो दिनको समयमा 10 बजे अनि त्यो विकल्प मेडिकलमा गएर जुन झन्डै 22,000को औषधि ल्याएर उसलाई खुवाउने लगाउने गर्दाखेरि एकातिरको भागमा चाहिँ ओभानो हुँदै गएको छ, एक भागको चाहिँ गोलिराखेको छ भनेर उहाँले भन्नुभएको छ। अहिले अलि त्यहाँदेखि विकल्प मेडिकलदेखि अलि टाढा हुनुहुन्छ उहाँ पाटन अस्पतालमा। उहाँ एउटा नर्स हुनुहुन्छ, चिनेकै नर्स हुनुहुन्छ। उहाँले यहाँ ल्याउनुपर्छ, डाक्टरसँग सरसल्लाह गर्नुपर्छ र नानीको घाउहरू चाहिँ सफा गर्नुपर्छ भनेर अहिले पाटन अस्पतालमा चाहिँ राखिरहनु भएको छ।
रकम हस्तान्तरण गरिसकेका छौँ र तपाईँले जहाँदेखि जति रुपियाँ सहयोग गर्नुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यी नानीलाई बचाउनका लागि हामीले केही गरेका पहलहरूमा तपाईँहरूले साथ दिनुभएको छ र तपाईँहरूको साथ बिना हामी असफलता थियो र तपाईँहरूले आज साथ दिनुभयो र आज हामी सफल भएको महसुस, केही सफल भएको महसुस गरिरहेका छौँ। र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि अझै पनि यी गोमा नेपालीलाई बचाउनका लागि केही सहयोगी हातहरू जुटुन्। म यी अपेक्षा गर्दै आजको यो विशेष भिडियोबाट फेरि तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।